हेर्नु यसको चाहिँ कस्तो हुन्छ भन्ने कुरो यहाँ हेर्नुहोस् है। हेर्नुहोस् है।
विराटनगर क्षेत्रमा दुर्लभ मानिने चन्द्रनाग स्पिटिङ कोब्रा भेटिने क्रम तीव्र बनेपछि स्थानीय तह र सर्प उद्धारकर्मीको चासो बढेको छ। एक सातामै विराटनगर र बुढीगङ्गाबाट 5वटा चन्द्रनाग उद्धार भएपछि यसको उपस्थितिलाई सामान्य घटनाका रूपमा लिन नसकिने अवस्था देखिएको छ। शुक्रबार विराटनगर 4 काबेली चोक पश्चिम स्थित विजय आचार्यको घरबाट अर्को चन्द्रनाग सुरक्षित रूपमा उद्धार गरिएको हो। उद्धार कार्य नगर प्रहरीका सहायक निरीक्षक शम्भु घिमिरेको टोलीले गरेको हो। घिमिरेका अनुसार हालसम्म विराटनगर क्षेत्रमा मात्रै 15वटा चन्द्रनागको उद्धार भइसकेको छ।
अब कार्य अहिले आजसम्म हजुरको जाने सर्प पक्रिँदाखेरि मैले यो 15औँ सर्प विराटनगर लगायत आसपासका पालिकामा गरेर चाहिँ मैले यो चन्द्रनाग, यो मोनोकल स्पिटिङ कोब्रा चन्द्रनाग कालो सर्प कालो नाग चाहिँ मैले 15वटा सर्प पक्रिसकेँ। यो झोलामा अहिले 3वटा छ। हिजो राति मैले बुढीगङ्गा 4 नम्बरबाट 2टा लिएर आएको थिएँ र त्यसको अन्डा पनि मैले 7वटा लिएर आएको छु। अहिले त्यो हिजो बेलुका त्यो कार्य सर्पसँगै अन्डा फेला परेको थियो र यो चाहिँ 15औँ सर्प हो। किन भन्नुहुन्छ भनेदेखि हाम्रो यो क्षेत्रमा भनेको कति यसको चाहिँ बढ्दैछ भन्ने कुराहरू सबैजना होसियार रहनु होला। यो 4 नम्बर वडा मात्रै मैले लगभग लगभग 5-6वटा चाहिँ 4 नम्बरमा मात्रै पक्रिसकेँ हेर्नुहोस्। त्यस कारण यो पनि 4 नम्बर वडै पर्छ है यो। त्यसै कारणले गर्दा हरेक सर्पहरू चाहिँ हरेक किसिमका सर्पहरू बढ्दै बढ्दै घट्ने क्रम छैन, बढ्ने क्रम छ हेर्नुहोस्। किनकि आज भनौँ भोलि भनौँ पर्सि भनौँ एउटा निक्लिँदाखेरि कस्तो भएको थियो, 2टा 3टा हुँदा हुँदै अहिले 15औँ सर्प पुगिसक्यो यो सर्प। भनेपछि यसका बच्चाहरू कति भयो होला, कति फैलिसक्यो होला। हाम्रो चाहिँ छिमेकी पालिकासहित हाम्रो विराटनगर महानगरपालिका क्षेत्रमा यस्ता सर्प कयौँ निक्लिन थालिसके। त्यस कारणले गर्दा सबैजना सचेत रहनुहोला। सुत्दा बस्दा झुल टाँगेर चाहिँ सुत्नु होला। झुल टाँग्दाखेरि पनि तपाईँको डसना उल्टाएर पल्टाएर तन्ना राम्रोसँगले ढकटकाएर मात्रै राम्रोसँगले सुत्नु होला। भुइँमा कोही पनि नसुत्नु, जहाँ पायो त्यहाँ नबस्नु होला। यो खुट्टामा जहिले पनि जुत्ता लाएर हिँड्नु होला, लाइट बालेर हिँड्नु होला। बच्चाहरूलाई साँझ पख कहिले पनि बाहिर नछोड्नु होला। अब एसी कुलर यस्ता किचन देखिहाल्नुभयो, किचन कोठामा यत्रो सर्प छ हो कि? त्यस कारणले गर्दा यस्ता यस्ता ठाउँहरूमा चाहिँ बेला बेलामा चेक ब्याक गर्नु होला भन्न चाहन्छु। यस्ता कामहरू गर्नुभयो भने सर्पबाट केही हदसम्म जोगिन सक्नुहुन्छ। र यस्ता सर्प कुनै पनि सर्पले तपाईँलाई टोक्छ भने अन्धविश्वासमा लागेर धामी झाँक्री होइन कि तुरुन्त हस्पिटल जानुहोस्। आफूलाई चाहिँ शङ्का लाग्छ भ्यागुताले टोकेको छ तर सर्पले टोकेको शङ्का लाग्छ भने हस्पिटल जानु भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
यसअघि 2 दिन अघि 7वटा अन्डासहित 2वटा चन्द्रनाग फेला परेकोले उक्त प्रजातिले स्थानीय वातावरणमै प्रजनन थालेको हुन सक्ने संकेत देखिएको छ। यो घटनाले सर्पको संख्या आगामी दिनमा अझ बढ्न सक्ने अनुमानलाई बल दिएको छ। चन्द्रनागलाई विष फ्याँक्ने सर्पका रूपमा चिनिन्छ। यसले आक्रमणका क्रममा आँखातर्फ विष फ्याँक्ने भएकाले विशेष सतर्कता आवश्यक पर्ने उद्धारकर्मीहरू बताउँछन्। विष आँखामा परे तत्काल उपचार नगरे दृष्टिमा गम्भीर असर पर्न सक्ने जोखिम रहन्छ। घिमिरेका अनुसार विराटनगरसँगै कटहरी, बुढीगङ्गा, ग्रामथान, जहदा र बर्जु गाउँपालिका लगायतका क्षेत्रबाट हालसम्म 1023वटा विभिन्न प्रजातिका सर्प उद्धार गरिसकिएको छ। पछिल्ला वर्षमा सर्प उद्धारका घटनामा वृद्धि देखिनुले मानव बस्ती र सर्पको स्थानबीचको दूरी घट्दै गएको संकेत पनि गरेको छ। वर्षायाममा सर्पहरू सुरक्षित र सुक्खा स्थानको खोजीमा घर तथा मानव बस्ती छिर्ने सम्भावना बढी भएकाले अनावश्यक रूपमा सर्प समात्ने वा मार्ने प्रयास नगर्न उद्धारकर्मीले आग्रह गरेका छन्। घर वा वरपर सर्प देखिए तत्काल सम्बन्धित निकाय वा प्रशिक्षित उद्धारकर्मीलाई खबर गर्न सुझाव दिइएको छ।
तिनीहरू चाहिँ झगडा गर्दो रहेछ है भित्र चाहिँ बस्दाखेरि झगडा गर्दो रहेछ। धन्यवाद।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।